सबैजनालाई नमस्ते, स्वागत छ आज। यो चाहिँ हाम्रो पोखराको है रामघाट, पोखरा 10 रामघाटमा म चाहिँ आज यहाँ आएको छु। किनभने अब पुस 15 आउँदैछ, माहौल कस्तो छ त है त्यो बुझ्न लागेको। सबैभन्दा पहिला त ल यो भने घुमाउनु पर्छ है यहाँ आएपछि चाहिँ। सबैभन्दा पहिला चाहिँ 108वटा भने मेरो दर्शक रूपी सम्पूर्णलाई यहाँ भने घुमाउँदै उता छ यहाँ विशेष मान्छेहरू। पहिला आज भने घुमा। योपालि चाहिँ कस्तो अलि के भएछ भन्दा योपालि चाहिँ अलि नराम्रो दशा लागेको रहेछ क्या मलाई है। त्यही भएर चाहिँ यो पुस 15मा चाहिँ यसो आज त अब त पुस आउन लाग्यो, 15 आउन लागिसक्यो। त्यही भएर यहाँ चाहिँ मालासाला लगाएर जन्तर सन्तर लगाएर है टक्क लगाएर आफ्नो गरा दशालाई चाहिँ अलिकति भए नि शान्त बनाउनु पर्यो भनेर म आज रामघाट गुम्बामा आएको छु है। अब यो त रामघाट गुम्बा पार्किङ, यहाँ त भव्य हुन्छ त पुस 15मा त। यो भने कति धेरै 108वटा भने घुमाउनु पर्छ यस्तोहरू। यहाँभित्र बन्द रहेछ। यता ठुलो गुम्बा छ है, म ठुलो गुम्बातिर गइनँ आज। यहाँ हेर्नु न, यहाँ स्पोन्सरहरू 15 गतेको लागि भोजन चिया तथा दीप प्रज्वलनका दाताहरू रहेछ। यो परिवारले चाहिँ यहाँ कार्यक्रमभरि खाजा पानी चिया भोजन सबको स्पोन्सर गरेको रहेछ। आज यहाँ के मान्छे सान्छे बित्यो रहेछ कि के भएछ है, थुप्रै मान्छेहरू आएर रहेछ। ए यहाँ फोन आयो यार, एकछिन। के छ यार मामा यार, आज म यहाँ माला लगाउन आएको। मलाई ल सबैभन्दा एकदम गरा सरा शान्त हुने मेरो
पहिला यहाँ माथि हेर्ने, यहाँ माथि
त सबभन्दा मेन पऱ्यो त नि कि योपालि। त्यही भएर मलाई एकदम दामीवाला माला लगाइदिनु पर्यो।
यता माला लगाउने, यता गुरुसँग
अनि के छ ल यो पुस 15को केही उस भन्नु त,
यस्तै भइरहेछ अहिले। खोइ एक दुई दिन लगाएर लागेर क्या खासै मान्छे भएको छैन, अब पछि पछि चाहिँ हुन्छ। त्यो तयारी चाहिँ हुँदैछ।
तयारी चाहिँ हुँदैछ,
तयारी चाहिँ हिजोबाट भइसकेको
हिजोबाट व्यापार सुरु यो लदो सदोहरू। अनि यसको प्राइसहरू कसरी छ
यसको अब हेरी हेरी
व्यापारी सरहरूलाई सोध्नु पर्यो यार।
हेरी हेरी छ यो 250, 350, 450, योभन्दा माथिको छैन।
यो लगाएर लगायो भने चाहिँ म त टाँस्यो भने के हो खास यसको उस?
त्यो क्या आफ्नै ग्रह दशा शान्तिको लागि त हो नि।
ठिक ठिक। ए आफ्नै बारीमा फलेको बिरालो आइपुग्यो त यहाँ त। यता रहेछ है जनता र मालाहरू यो सब चाहिँ जे होस् यहाँ चाहिँ अब तयारी हुँदैछ, हिजोबाट सुरु भएको रहेछ। अब
कति वर्ष लागि पर्ला तय चाहियो
ए आफ्नै आफ्नै बारीको अर्ग्यानिक पिँडालु।
उता बोरामा हेर्नु।
अब यस्तै हो यहाँ माहौल यस्तै छ हेर्नुहोस् है। गुम्बामा आज धेरै पछि गुम्बामै भ्लग बनाउन आएँ म, मास्क फुकाल्दिनँ है आज चाहिँ अलि औडा लाग्यो मलाई। यहाँ चाहिँ सायद मान्छे बितेर। ए ल ल त ल म पनि त्यहाँ यसो तरुल खानु पऱ्यो, मलाई इन्भाइट गर्यो। यहाँ आज छोरो पनि आइसक्यो, यसको त राम्रै छ, अब मेरो चाहिँ अलि नराम्रो छ।
मध्यम राम्रो हो, मेरो चाहिँ नराम्रो। अब माला लाउनु पर्यो आज। अब ल दाइ एउटा माला लगाइदिनु एउटा। सबभन्दा खड्का लागेको वर्ग आज दामी
ल ल कति खिच्यो
ग्रह, बाधक ग्रह रहेछ, बाधक ग्रह।
रेडमा लाउँछ येल्लो येल्लो फुल होला होइन। नगर शान्तिबाट मिलेको साथीको जितेको सर्वतमा सफलता मिलोस्। नराम्रो दशा गर रोग दोष भूत प्रेत जीवनमा आउने विभिन्न किसिमको नराम्रो बाधा अडचनहरू सबै हटेर गएर जीवनमा सदा सुख शान्ति छ, साई लामो दीर्घायु होस्, भक्तिमान हुन्छ, निरोगी हुन्छ है।
यसले आज लक्की हो कि मेरो। अब यो के ख्याल ल मामु यसलाई उस गरिदिनु त, यसलाई खिचिदिनु त, म पे गर्छु कति हो
अरे मलाई बाला ल भएको दुईजना पछि अहिले पछि दिने हुन्छ कि दुईजनाले सँगै दिने हुँदैन।
सँगै।
म हेर्छु पहिला, म कोठामा हेरेर आउँछु है त।
हेर्नु है, छ भने ल्याइदिनु, हामी दुईजना जान्छ। यो त वर्ग अनुसारको सबै, यो चाहिँ मुसा वर्गको, यो घोडा वर्गको, यो धुप केही नै होइन, कुकुर वर्ग, धुप
नगर शान्तिबाट मिलेको साथीको जितेको पूर्व सर्वदममा सफलता मिलोस्। नराम्रो दशा गर रोग दोष भूत प्रेत जीवनमा आउने विभिन्न किसिमको नराम्रो बाधा अडचनहरू सबै हटेर गएर जीवनमा सदा सुख शान्ति छ, साई लामो दीर्घायु होस्, भक्तिमान हुन्छ, निरोगी हुन्छ है त।
दुईजनाले कति कति भयो दाइ?
200 रुपियाँ।
200 रुपियाँ हो। अब हामी यहाँबाट निस्किन्छौँ एकछिनमा। ल साथीहरू ट्याक्क लगाएर मालासाला लगायो। अब चाहिँ यति गरेपछि चाहिँ एउटा ढुक्क भनौँ न, मनलाई शान्त है। यो कुरालाई चाहिँ अब के भन्ने, हल्का यसो गुम्बामा आएर लामा गुरुहरूको हातबाट यसो माला लाउँदा चाहिँ मनमा शान्त मात्रै हो। अब अरू त के भन्नु छ र। अब अलिक भव्य नभएर रहेछ पुष्पन्द्रको। म त यहाँ एकदम मूर्ति सुर्ती बनाउँथेँ, त्यो मूर्ति सुर्ती बनाइसकेँ कि भनेर सोचेको, तर त्यतिसम्म चाहिँ नभएर रहेछ, अलि पछि हुँदो रहेछ।
काम सुरु
अब आज त्यस्तै त्यस्तै भयो।
8 9
अब अलि पछि आउनु पर्यो,
8 9 9 10।
9-10 गतितिर आउनु पर्यो एकचोटि यहाँ हेर्न, त्यो बेलामा कस्तो हुन्छ। ल अब खाजा खान जानेछौँ, अहिले खाजा खाने ठाउँमै भेट्नेछौँ है त। ल एकछिनमा भेट्नेछौँ। अब जाडोमा केटाहरू अब चाहिँ कफी खाएर एकछिनमा भेट्नेछौँ है त, कफी खाएर। ल यता साथीहरू चाहिँ गाडीमै छ, दुईजना चाहिँ केएफसी लिन गयो है। अब कुरेर बस्नु पर्यो। लेक साइडको माहौल चाहिँ अहिले यस्तो छ है। केटाहरू नआइसम्म चाहिँ एकछिन यसो एकछिन मुनि गएर आउनु पर्यो यार। केटाहरू चाहिँ उता केएफसी छिर्यो, हामी चाहिँ एकछिन ट्याक्क लगाएर मुनि गएर आउनु पर्यो। आजको यस्तै यस्तै भयो भिडियो। हेर्नुहोस् पोखरा लेक साइडको माहौल यस्तो छ अहिले बेलुकाको है। आमा यस्तै छ साथीहरू, के गर्नु, कहिले के कहिले के, कहिले दुःख कहिले सुख। मिठो ड्राइभ हान्दै साथीहरू अगाडि बढिरहेछ। अब एकछिनमा खाजा खाने बेला भेट्नेछौँ। एकछिन
के फेरि सिसा खुल्ला थिएन।
ए म बन्द लगाइदिनु पऱ्यो हो।
साह्रै पुरानो चाबी खोलिदिनु।
ल तामो ठिकमा।
एकदम ठिक हो।
अहिले चाहिँ हामी यहाँ लेक साइडमा एकछिन अब यहाँ रेस्ट गरेर बस्नु पऱ्यो। अहिले केएफसी लिएर आउँछ केटाहरूले। अनि माहौल बबाल छ यहाँ, लेक साइडको माहौल
गरम हो
सर पुरा सार्वजनिक गरम हुन आइरहेछ। यहाँ चाहिँ सार्वजनिक धारा रहेछ, सार्वजनिक धारा ए दामी धारा रहेछ यहाँ, सार्वजनिक धारा खनै। ल यहाँ लेक साइडमा
के भन्दैन होला नि पर्दा है।
केटाहरू केएफसी
खोइ चटनी, ए चटनी
होइन टेक्नोलोजी हान्नु पऱ्यो नि अब।
हजुर बस्नु हातैभरि भयो क्या।
ल खोइ मोमो, ए
मोमो पनि आइसक्यो,
ल यी मोमो अथा।
ए मका चिकन हो।
दिन्छ मोमो हान्न सोल्टी मोमो।
मलाई धन्न ए
ल यहाँ अब ट्याक्क खाजा खाने
कोही उधर खोला हात तार तासे आज से ससेज खोला।
के यहाँ चाहिँ म्युजिक सिस्टम चाहिँ खतरा रहेछ यो बाटोमा। आनन्द लिँदै लेकको भ्यू हेर्दै मोमो खैली म मोमो टेस्ट लसिहाल्छ म।
से लास्ट ए पल्लो मात्र।
अँ औसत होइन।
हड्डी खाने त मजा आउँदैन होला क्या।
त्यो हड्डी भएन भने अनि
त्यो हड्डी भएन नि त साथी। मजा जस्तै लाग्दैन।
चटनी छ हौ मम्मी। चटनी।
ल त साथीहरू यसो घुमियो है लेकतिर, खाजासाजा पनि खायो मजाले। म चाहिँ घर फर्किसकेँ। अब अलिकति माहौल सुरु नभएको रहेछ पुस 15को है, सायद भर्खर भर्खर सुरु हुँदै गरेर होला। अब पछि पुस 15को दिनमा टाइम मिल्यो भने अब गुम्बा गइहालेछु भने चाहिँ त्यो बेलामा खतरा भिडियो बनाउनु पर्ला पुस 15को। अहिलेलाई चाहिँ ल यति भन्दै यो भिडियोलाई चाहिँ म यहीँ बन्द गर्न चाहन्छु। बाई बाई, अर्को नेक्स्ट भिडियोमा भेट्नेछु है त ल।